श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचरतितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवती जगदम्बा गौरी शङ्कर भगवानको दिव्यमय यो पावन्यमय समय छ। माघ महिना प्राणीहरूका लागि कल्पवृक्षको स्वरूप छ। सारा दुःखहरूलाई नष्ट गरेर सौभाग्य आनन्द प्रदान गर्नेवाला यो महिनाको दिव्यता छ। स्नान बन्धनले नै, तर्पणदान यी कार्यहरूले नै सारा प्रकारका सुख सौभाग्य आदिहरू प्राप्त हुने गर्दछन्। साक्षात् भगवान गौरी शङ्कर परमात्माको आशीर्वचन रहन्छ। त्यसैले सबै जनहरू, विद्वत महापुरुषहरू, योगी सन्त महामुनिन्द्र गणहरू प्रभातकालमा गङ्गाका तटहरूमा हरिको स्मरण गर्दै बारम्बार स्नान बन्धन गर्न प्रातकालीन अवस्थामा पाल्नुभएको छ। त्यस्ता भगवानको बारम्बार उपासना गरिएका जनहरू कसरी दुःख प्राप्त गर्न सक्लान् र? पक्कै दुःख प्राप्त हुँदैन। माघ महिनाको यो पावन्यमय समय साक्षात् जगदम्बा दुर्गा भवानी को यो दिव्यमय स्वस्थानी परमेश्वरी भनेर भगवतीलाई हामी आराधना गर्दछौँ। सारा जनमानसहरू धर्ममा आश्रित भएका जनहरू माधव नारायणको नाम उद्घोष गर्दै, भगवतीको नाम उद्घोष गर्दै, हर र हरिको नाम उद्घोष गर्दै 108 शिवलिङ्गहरूमा जल अर्पण गरेर स्नान बन्धन गर्दै सर्वदा भगवान आशुतोष त्रिपुरारी प्रभुको वन्दन गरिरहनु भएको छ। साक्षात् भगवती स्वस्थानी परमेश्वरीको आराधना गरेर मनोवाञ्छित फल प्राप्त होस् भनेर व्रत धारण गर्नुभएको छ। हाम्रो देश धर्मको देश, धर्मको स्वर्गभन्दा पनि उच्च भएको देश र यहाँ जन्मनु नै परम भाग्यको मानी जनहरूले मात्रै जन्म प्राप्त गर्छन्। यसैले जन्म लाभ पर पुंसान मन्ते नारायण स्मृति, जन्मको परम लाभ यदि हुन्छ भने नेपाल भूमि हिम शिखरले सुशोभित भएको अति सुन्दर मनोहर बागमती तटमा अवस्थित आशुतोष त्रिपुरारी प्रभु कण कणमा विराजमान रहिबक्सेको शक्ति स्वरूपिणी भवानी जल बनेर बगिबक्सेनु भएकी र साक्षात् कृपा गर्न शक्ति र शक्तिमान परमात्मा परब्रह्म विभु राज गरिबक्सेको यस्तो स्वर्गीय भूमि नेपाल भूमिको उत्तराखण्ड मध्यवर्ती क्षेत्रमा अवस्थित साखु क्षेत्र साली नदीमा माधव नारायण भगवानको महाउत्सव, स्वस्थानी परमेश्वरीको व्रतविधानहरू विधि विधानपूर्वक हजारौं नरनारीहरू व्रतालुहरूका साथमा माधव नारायणको उत्सव भइरहेको छ। लाखौँ करोडौँ भक्तवृन्दहरू स्नान गरेर माधव नारायणको दर्शन, स्वस्थानी परमेश्वरीको पूजा अर्चन बन्धन गरेर धन्य बनिरहनु भएको छ। आज माङ्गल्यमय भगवानको पावन्य परम सौन्दर्यमय लीलाहरू आख्यान गरेर हे अगस्त्य महामुनि कहाँ सकिन्छ र? हेर्दाखेरि साधारण प्रकारका लीलाहरू जस्तो देखिन्छ, साधारण कार्यहरू जस्तो देखिन्छ, तर साधारण कार्य होइन, साधारण कार्य होइन। यो त विशाल परमात्माको अनुकम्पा भएको समय हो। परमात्माले अनुग्रहाय भूतानम देहानम देह आस्थित, जसका लागि अनुग्रह गरिबक्सेको छ ती जनहरू मात्र यो भगवानको माङ्गल्यमय समयको अनुसरण गर्न सक्दछन्, प्राशन गर्न सक्दछन्। ती जनहरू धन्यका पात्र हुन्छन् र भवानीका आशीर्वचनका अधिकारी हुने गर्दछन्। कृपा गरेर हे महामुनि, भगवती सती महारानी कैलाशमा प्रवेश गर्नुभयो। उहाँले माङ्गल्यमय भगवान परमात्माको स्वरूपको दर्शन पाउनुभयो। स्फटिक मणि जस्तो विश्वम्भर रूप भगवान साम्ब सदा शिवदेव प्रभुको दर्शन प्राप्त गर्नुभयो। त्यो दर्शन प्राप्त गरेर आफूलाई धन्य भएको अनुभूति गर्नुहुन्छ। भगवान वास्तवमा हजुर त सुन्दर, जसको मझेरी सुन्दर भएको छ, जसको हृदयमा भगवानले सङ्केत गरिबक्सेको छ यहाँनिर सारा प्रकारका दक्षहरूलाई, संसारका प्रवृत्तिहरूलाई छोडेर जो जीव मलाई ग्रहण गर्दछ, जो जीव मकहाँ आइपुग्दछ जानेर वा नजानेर भने ती जनहरू सर्वदा प्रकारद्वारा मद्वारा अनुग्रहित हुन्छन्, मद्वारा सर्वदा सुशोभित भएर बस्दछन्। सारा प्रकारका दुःख अप्ठ्यारा असजिलापनाहरू केही पनि रहँदैनन्। त्यसैले धर्मको दिव्यता हेर्दाखेरि बुढो, तरुणो, जवान, युवावस्था, बाल्य अवस्था यो हेर्ने होइन।
यसमा त ज्ञानको प्रकटान्तमय अवस्थालाई हेर्नुपर्दछ भनेर भगवानले प्राणीहरूका लागि दिव्य ज्ञान प्रदान गर्नुभएको छ। भगवानले जगदम्बा महारानीलाई आज्ञा हो, हे जगदम्बा सती, हे अर्धाङ्गिनी, दक्ष सर्वदा संसारको जुन प्रकार जहाँ सुन्दर देखिन्छ, जहाँ राम्रो क्रय विक्रय हुने गर्दछ र जहाँ सौन्दर्यता छ, त्यहाँ जहिले पनि दक्षको बोलबाला बढिरहेको हुन्छ। जवानीको समयमा चारैतिर दक्षहरू पैदा हुन्छन्, तर वृद्ध अवस्था हुँदै जाँदाखेरि ती दक्षहरू नष्ट हुँदै जान्छन्, तिनीहरूले छोडिदिन्छन् बाटो। त्यसैले स्वार्थ पुञ्जले भरिएको यो संसार हो, स्वार्थै स्वार्थले भरिएको सती यो संसार हो। त्यसो हुनाले सर्वदा हृदयको मझेरीलाई सफा गर, गोबर लगाएर सफा गर, रातो माटो लगाएर सफा गर भनेर भगवानले भित्री ब्रह्ममय विषयलाई बाहिरी रूपमा यहाँ जनहरूलाई बुझाउनका लागि आज्ञा भएको छ। जसले हृदयको अन्तःकरणमा बाहिरको वासनाहरूलाई फ्याँकिदियो, बाहिरका विकारहरूलाई नष्ट गरिदियो, आनन्दमय भगवान परब्रह्म परमात्माको दिव्यतालाई बारम्बार निधिध्यासन गर्दछ भने त्यो जनले कहिल्यै पनि दुःख पाउँदैन। त्यो भगवानको दर्शन त्यसैले पाउँदछ। यो जगतमा बसेर पनि त्यसले ब्रह्म सायुज्य मुक्ति पाउँछ। सारा प्रकारका सिद्धिहरूमा पनि महासिद्धि प्राप्त गर्दछ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी सबै चिजहरू उसले कहिले पनि देख्नु पनि पर्दैन। त्यसैले सर्वदा सुन्दर असाध्यै सुन्दर भगवानको नाम रूपी मस्को लिएर हामीले आफ्नो कर्महरूलाई विशुद्धिकरण गरिरहनु पर्दछ। नाम चिन्तामणि कृष्ण चैतन्यो रसोविग्रह, चैतन्य चरितामृतमा आज्ञा भएको छ। किन भन्दाखेरिमा भगवानको नाम चिन्तामणि हो। चिन्तामणि रूप प्रभुको नामद्वारा मस्काउँदा मस्काउँदा यो शरीर सफा हुन्छ, याभित्र अनेक प्रकारका विकारहरू सबै नष्ट हुने गर्दछन्। त्यसैले हे सती, तिमीले सर्वदा प्रकारद्वारा म भगवान परमात्मालाई चिन्न सकेनौ। संसारका जीवहरूले पनि मलाई चिन्न सक्दैनन्, तर जे होस् सौभाग्यका कारणले गर्दा आज तिमी मेरी अर्धाङ्गिनी भएकी छौ, मेरो आधा अङ्ग भएकी छौ। म सर्वदा तिम्रो रक्षक एवं पालन पोषण गर्नेवाला भएको छु। यस्तै त जीवहरूका मात्रका लागि म भगवान परब्रह्म नै कारणका पनि कारण, अव्यय परमात्मा भएर पनि सम्पूर्ण सुख दुःखादि कर्महरूको मैले विचार गरिरहँदछु। मेरा भक्तहरू र सारा जीव मात्रहरूका कल्याणका लागि बारम्बार मैले चिन्तन गरिरहन्छु। प्रभुले आज्ञा हुन्छ। जीवहरूले त्यो शब्दहरू सुन्न सक्दैनन्। कारण किन भन्दाखेरिमा विषयको भारी धेरै ठुलो ठुलो गरौँ भारी बगेको छ। त्यो भारीका कारणले हे सती कसैले बुझ्न सक्दैन। भगवानले सङ्केत गरिबक्सेको छ। जगदम्बा भगवती परमात्माको स्तुति नगरेसम्म, जगदम्बाको स्तुति नभएसम्म शक्ति स्वरूप परमात्माको दर्शन प्राप्त गर्न सकिँदैन। त्यसो हुनाले गोबर र रातो माटो भनेको साक्षात् शक्ति स्वरूपिणी भगवती हुनुहुन्छ। यसैले हाम्रा घरमा भगवान आउनुहोस् भनेर घरको सङ्घारलाई रातो माटो र गोबर लगाएर हाम्रा बुवा मुवाहरूले लिप्न सिकाउनु भएको छ। हाम्रा चौकीहरूमा वेदी जहाँ बन्दछ, भगवानका पुण्य कर्महरू हुन्छन्, त्यहाँ गोबर र माटो मिसाएर त्यसलाई शुद्धिकरण बनाइन्छ। बल्ल भगवानको वेदीहरू रचिन्छ। हवन यज्ञ कुण्डहरूमा सुन्दर प्रकारका वेदीहरू निर्माण गर्नका लागि पहिले गोबर र रातो माटो नै त्यहाँ लिपिन्छ र भगवानलाई आगच्छो भगवान देवस्थान तत्र स्थिरो भव यावत् पूजां करिष्यामि तावत् त्वं सन्निधौ भव भनेर भगवानलाई आमन्त्रण गरिन्छ। यस्तै गरेर यो गोबर भगवानले प्रयोजन गरिबक्सेको छ यहाँ र त्यो दिव्यमय स्थानमा विशुद्धिकरण भयो, शुद्ध स्थान भयो, शुद्ध मझेरी भयो, शुद्ध आत्मा भयो, शुद्ध परमात्मालाई देख्न सक्ने चाहिँ प्राणीहरूमा शक्ति प्राप्त भयो अनि बल्ल परमात्माको दर्शन पाइन्छ। जगदम्बा पार्वती महारानीले भगवान हो कि होइन यो जान्न उहाँले वृद्ध महादेव मात्रै देख्नु भएको छ, वृद्ध रूपमा देख्नु भएको छ। भगवान महादेव प्रभुले जब कैलाशको दर्शन गराउनु भयो, त्यो मणि जडितले युक्त भएको सारा प्रकारका विश्व ब्रह्माण्डमा नै कहिल्यै पनि अनुभूति गर्न नसकिने भगवानको दिव्यमय आनन्द स्वरूप, सारा दुःखका जन्म मृत्युका भयबाट रहित भएको माङ्गल्यमय कैलाशको प्रभुले दर्शन गराउनु भएको छ। र त्यो दिव्यमय रातो माटोले गोबरले लिपेको स्थानमा प्रभुले विश्वम्भर रूपको दर्शन दिइबक्सेर म त वास्तवमा अणुदपि अहियान महादपि महियान, म अणुभन्दा पनि सानो छु हे सती, र म आकाशभन्दा पनि विराट छु भनेर प्रभुले दर्शन गर्नुभयो। विश्व ब्रह्माण्डका अधिनायक भगवान परमात्मा म हुँ। आँखा बन्द गर देवी, भगवान आँखा बन्द गर्नु, हृदय आकाशमा पनि यो दिव्यमय मेरो छविलाई धारण गरिरह। आँखा बन्द गरेपछि हृदयभित्र यो बाहिर देखिएको विश्वम्भर रूप मूर्ति धारण गरेपछि सारा प्रकारका विघ्नहरू दक्षहरूले, संसारिक जीवहरूले, किरा अनेक प्रकारका मकौडाहरूले दुःख दिन सक्दैन। जन्म मृत्युको महाभवाटवीबाट जीव स्वत मोक्ष भइहाल्दछ। त्यसो हुनाले सर्वदा म भगवान परमात्मा नारायण हुँ र नारायणी जगदम्बा पार्वती महारानी नामले पर्वतकी मालिकिनी भएर, अधिपति भएर तिमी रहनेछौ। सर्वदा दक्षबाट अदक्ष हुनका लागि, ज्ञानी हुनका लागि विशुद्ध भएर, एकाकार भएर म भगवानको वन्दन गर्नुपर्दछ। तब म ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, त्यो परमात्मामा विलय हुन सकिन्छ, समृद्ध सुख आनन्दत्व प्राप्त हुन्छ भनेर भगवान त्रिपुरारी प्रभुबाट सौन्दर्यमय दर्शन, विश्वम्भर रूप दर्शन जगदम्बा पार्वती महारानीलाई गराउनुभयो। उहाँलाई हृदय गदगद भयो, अश्रुपूरित हुनुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो भगवानलाई। लीजल नेत्र पात्र में खडे पद कञ्ज धोनेको, अथवा आँखाभरि समुद्र चाहिँ जल झरिरहेको छ, खुसीका आँसु झरिरहेका छन्, किनभने विश्वमै कहिल्यै पनि नदेखेको सबैभन्दा मेरा बहिनीहरूले जति पनि सुख समृद्ध वैकुण्ठको सुख पाएका छन्, स्वर्गको सुख पाएका छन्, अपवर्ग आदि सुख पाएका छन्, त्योभन्दा अखण्ड गुणा सुख मैले पाएकी छु। वास्तवमा मैले त विश्वम्भर परमात्मा परब्रह्म परव्योमाधिपति आशुतोष परमात्मालाई प्राप्त गरेकी छु। म धन्य रहेछु, यो मेरो जन्म धन्य धन्य भयो।
कृत कृतार्थ भयो मेरो धन्य। त्यसैले यो जन्म नै मेरो धन्य भयो। बारम्बार स्तुति वन्दन परमात्माको गरिरहनु भएको छ। भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले आशीर्वचन दिनुहुन्छ, सर्वदा प्रकारद्वारा विजयी भव। मेरो जति शक्ति छ त्यो सम्पूर्ण शक्ति तिमीमा पनि उति नै रहनेछ। आजदेखि गौरी शङ्कर नामले सर्वदा परमात्मा स्थापित हुनुहुनेछ, परमात्माको शोभा सुशोभित हुनेछ र सर्वदा प्रकारद्वारा शिवशक्ति स्वरूपले प्रभु राज गर्न लाग्नुभयो र जगदम्बा असाध्यै खुसी भएर भगवानको आराधना गर्नुहुन्छ। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभाद च शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं पालहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। अब सर्वदा प्रकारद्वारा शिव शक्ति स्वरूप गौरी शङ्करको जसले स्तुति वन्दन गर्दछन्, हे सती, ती जनहरू सर्वदा मोक्ष हुन्छन्, सारा भवाटवीबाट जन्म मृत्यु महादुःखबाट छुटकारा पाउँदछन् भन्ने शब्द प्रभुले आज्ञा भयो। खुसी भएर पार्वती महाराजले प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गर्नुभयो। कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य महामुनि, अब हजुरलाई के श्रवण गर्ने इच्छा छ? हजुरलाई माङ्गल्यमय भगवानको साक्षात दर्शनको शोभा मैले श्रवण गराएँ, अब के श्रवण गर्ने इच्छा छ? अगस्त्य महामुनिले आज्ञा भयो, हे कुमारजी, हजुर धर्मका खम्बा हुनुहुन्छ, हजुर धर्मका रत्न हुनुहुन्छ, धर्मवीर हुनुहुन्छ, हजुरलाई मेरो वन्दन छ। बडा जनहरूलाई हामीले वन्दन गर्न सिक्नुपर्छ। वन्दन गरेमा ज्ञानहरू अरू फुरेर आउने गर्दछ। ब्रह्माजीले आशीर्वचन दिनुभयो। उनीहरूले भन्दछन्, भगवान हजुरको आशीर्वचन हाम्रो शिरोपर हुन सक्छ भने यो त्रिलोक 14 भुवनको मालिक हामी बन्न सकौँ। हाम्रा राजा परम गति भएकोमा हामीलाई बडो चिन्ता छ। अनि हामीले तीनटा पुर बनाउँछौँ। यसमा मय दानवले भन्दछ, एउटा सुनको बनाउँछौँ, एउटा चाँदीको बनाउँछौँ र एउटा फलामको बनाउँछौँ। यो तिनै पुरहरू कहिल्यै पनि नाश नहुने होस् र सर्वदा हामीले हाम्रो राज्य राक्षसहरूको राज्य हुन सकोस्, दानवहरूको राज्य हुन सकोस्, हामीले सबैलाई शासन गर्न सकौँ, देवताहरूमाथि शासन गर्न सकौँ, यमराजहरूमाथि शासन गर्न सकौँ, प्रकृतिमाथि शासन गर्न सकौँ। यस्तो प्रकारको शक्ति दिनुहोस्। हामी आफ्नो स्वेच्छाले जे मन लाग्छ सो गर्न सकौँ, हाम्रो मृत्यु नहोस्, हामीले आमन्त्रण नगरेसम्म मृत्यु पनि नआओस् भनेर आज्ञा भएको छ। ब्रह्माजीले विचार गर्नुभयो, यस्तो हुन सक्दैन, किनभने एक दिन मृत्यु हुनैपर्छ, एक दिन मृत्यु हुनैपर्छ। त्यसो हुनाले तपाईँले मृत्युलाई बाँकी राखेर अर्को वर माग्नुहोस् भन्दा भगवान यो तिनै पुरहरू 10,000 वर्षमा एक निमेष मिल्दछन्, 10,000 वर्षको समयमा एक निमेषका लागि एकै ठाउँमा यिनीहरूको समय मिल्ने मुहूर्त आउँछ, मिल्दछ। र त्यो समयमा यदि कोही पनि सुरवीरले कोही पनि सुरवीरले तादो चढाएर तिनै पुरलाई नष्ट गर्न सक्दछ भने त्यसै समयमा हाम्रो मृत्यु हुँदछ, तिनै पुरको पनि नष्ट हुँदछ, दैत्यहरूको पनि नष्ट हुनेछ। यदि त्यो नसकिएको खण्डमा राक्षसको राज्य, दानवहरूको राज्य नै सर्वोपरि सर्वदा रहिरहनेछ भनेर आज्ञा भयो। भगवान त्रिपुरारी प्रभुलाई बन्धन गरेर स्तुति गर्नुभयो। भगवान, अब भक्तले मागेको आशीर्वचन हजुरका अगाडि मैले प्रदान गरेँ है। भगवानलाई सम्झना गरेर ब्रह्माजीले दिनुभएको छ। खुसी भए, तिनै पुरहरूको तयारी गरे। सारा स्थानहरूमा दैत्यहरूको बोलबाला सारा हुन लाग्यो। देवताहरू सारालाई आफ्ना काम कारबाहीहरूमा मय, तारकाक्ष, विद्युतमाली, कमलाक्ष उनीहरूको नेतृत्वमा सारा मन्त्रीमण्डलहरू बनेको छ। अब राक्षसहरूको राज्यको धुन्धान भएको छ। तिनै प्रकारका पुरहरूको निर्माण भएका छन् र आफू चाहिँ मय नाम गरेको दानव आफू स्वर्णमय पुरमा प्रवेश गर्दछ, बस्दछ र राज्य चल्दै गयो। यस्तै एकदम प्रकारद्वारा धेरै सबैलाई ताडना भयो। देवता ब्रह्मादि गणहरू सबै भएर भगवान विष्णुकामा स्तुति गर्न गए। भगवान, यो राक्षसले हामीलाई साह्रै ताडना दियो। यी राक्षसहरूले हामीलाई कुनै प्रकारका यज्ञ, होम, होमादि उपाधिहरू, पुण्य कर्महरू गर्नबाट, स्वाहा स्वधा आदि यी पुण्य कर्महरूबाट हामी वञ्चित भएका छौँ। हामीलाई बचाइ बक्सोस् परमात्मन भनेर प्रार्थना गरे। भगवान विष्णुले आज्ञा भयो, यो यस्तो दिव्यमय यी भगवान रुद्रका भक्तहरू हुन्। भगवान शिवले मात्रै यसको दिव्यमय मृत्यु गराउन सक्नुहुन्छ, किनभने ब्रह्माजीले दिव्य आशीर्वचन दिनुभएको छ। भगवान विष्णु पनि सँगमा कैलाशपति त्रिपुरारी प्रभुका पासमा जानुभयो र सबैले भगवानलाई स्तुति गरे। हे पिनाकधारी, हे जटाजूटधारी, हे गङ्गा धारण गर्नेवाला भगवान, हे न वक्रतुण्ड परमात्मा, सृष्टि गर्नेवाला परमात्मा ना, हे एकादश रुद्रका मालिक शिव, अगाध शक्ति भएका हजुरका यी भक्त राक्षसहरूले असाध्यै दुःख दिएका छन्। साह्रै प्रकारद्वारा पूजा अर्चन वन्दन आदिहरू गरिरहेका छन् र सर्वदा महादेवको पूजा गरिरहेका छन्। मैले कुनै प्रकारको अप्ठ्यारो असजिलो गर्न सक्दिनँ। हजुरले नै सारा देवहरूले दुःख अप्ठ्यारो पाइरहेका छन्, यिनीहरूलाई विचार गरी बक्सिनु पर्यो। हे महादेव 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 इतयम धुनी भनेर सबै स्तुति गरे। अनेक प्रकारद्वारा देवताहरूले पनि स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथा या परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरीहितो। ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। भो गौरी शङ्कराभ्यां नमः।